आज 31औं विश्व मुलवासी दिवसको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि अनि अतिथि साथीहरू, सङ्गठनका विभिन्न ओहदामा नेतृत्व गरेर बस्नुहुने नेतृत्व पङ्क्ति मित्रहरू, अझ पनि सङ्गठनको अभियानहरू आम जनतामाझ पुर्याउनको निमित्त सङ्गठनको एउटा अपरिचित रूपमा आउनुहुने चिर अपरिचित साथीहरू र सङ्गठनको विशेष गरी विभिन्न ओहदामा रहेर नेतृत्व गर्ने सबै साथीहरू, यहाँहरू सबैलाई जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाली भगवतीलाई लिन अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पूर्ववक्ता मित्रहरूले धेरै कुरा पस्काएर गइसक्नु भएको छ। यहाँहरूले आजको दिनको जुन कार्यक्रम भइरहेको छ, जो विश्व मुलवासी दिवसको जुन महत्त्वपूर्ण क्षणमा हामी सारिक भइरहेको यो अवस्थामा हामी आफ्नो कामलाई थाती राखेर हामीले के कुरा चाहिँ बुझेर जानुपर्छ भन्दाखेरि, पहिलो कुरा बुझ्ने भन्दा पनि एकचोटि निन्द्रा लाग्न थालेको छ भने आफैले आफैले चिमोलेर अलिकति घाँटी तन्काएर केही समय सुन्यो भने म आफू निकै आभारी हुने थियो। मङ्गोल नेसनल अर्गनाइजेसनले वर्षौँ पछि यानि कि सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि आइसकेपछि छैटौँ राष्ट्रिय महाधिवेशनका केन्द्रीय पदाधिकारी पङ्क्तिहरूको निर्देशन प्रान्तीय सभामा सर्कुलेट हुँदै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकले मात्रै होइन कि सबै माथाका जिल्ला सिन्धुपाल्चोक मात्रै होइन कि यो बागमती प्रदेशभित्र पनि सबै प्रान्त सभाका माथाका जिल्लाहरू प्लस त्यो माथाका स्थानीय सभाहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको यो नियमित कार्यक्रमको रूपमा यो विश्व मुलवासी दिवसलाई चाहिँ मनाउनुपर्छ भन्ने जुन खालको हामी बैठकबाट निचोड निकालेर त्यही बैठक मुताबिक नै आज हामी जिल्ला सभा सिन्धुपाल्चोकले पालिका सभाका जिम्मेवारी मित्रहरूलाई, नगर सभाका जिम्मेवारी मित्रहरूलाई अलिकति त्यो खालको जिम्मेवारी दिने अलिकति ट्रेन नभएको जस्तो महसुस भएकै कारणले तपाईँहरूले अझै पनि यो दर्शनबाट दक्ष बनाएर, योग्य बनाएर गाउँ बस्ती कुना कन्दारहरूमा चाहिँ विश्व मुलवासी दिवस चाहिँ आधिकारिक रूपमा मनाउनुपर्छ। त्यो मनाउनुको निमित्त तपाईँहरू दक्ष हुनुपर्छ भन्ने हेतुले हामीले जिल्ला सभा सिन्धुपाल्चोकका सबै हामी मेजर बडी सँगसँगै जिल्लाका अगुवाई साथीहरू, पालिका नगरका सबै साथीहरूको एउटा साझा सहमतिमा हामी जिल्ला यसपालिको विश्व मुलवासी दिवस चाहिँ 31औं विश्व मुलवासी दिवस चाहिँ हामीले सदरमुकाम यानि कि हाम्रो सङ्गठनको कार्यालय भवनमा मनाउँ भन्ने हिसाबले हामी छलफल भयो र त्यो छलफलको बासको मुताबिक आज हामी यहाँ भेला भएको छ। यो बर्खामासको एउटा समयमा आफ्नो घरको जिम्मेवारी सबै कामहरूलाई क्रियाकलापहरूलाई थाती राखेर जसरी यो कार्यक्रममा आउनु भएको छ, यहाँहरू सबैले विशेष गरी म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको सिंहको टिमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आज हामी 31औं विश्व मुलवासी दिवस यानि कि 31 वर्ल्ड इन्डिजिनस डेको एउटा ऐतिहासिक भेला यानि कि ऐतिहासिक क्षणमा छौँ कि हामीले विश्व मुलवासी दिवस के को निमित्त मनाइरहेको छ। नेपालमा राजगद्दीमा अथवा राज्य सत्तामा आफ्नो व्यवस्था आफ्नो स्वविवेकले सञ्चालन गर्दै नीति निर्माण गर्दै ती तपाईँको राज्य सत्तामा आसीन ती राजनीतिक दलहरूले विश्व आदिवासी जनजाति दिवस मनाउँदै गर्दाखेरि भर्खरै उम्रिँदै आएको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के मूलवासी दिवस मनाएको होला भन्ने खालको कन्फ्युज चिर्नको लागि हामीले विशेष गरी मूलवासी मङ्गोल दिवस मनाउने निदो अहिले मात्रै होइन, विगत लामो समयदेखि गरिएको छ। त्यो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनले विश्व मूलवासी दिवस मनाउनुको मूल कारण चाहिँ के हो त?
एबिसी पार्टीहरूले आदिवासी जनजाति दिवस मनाउँछ, फेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्व मुलवासी दिवस मनाउनुको मूल कारण के हो? अथवा महामानव डाक्टर गोपाल गुरुङ दर्शनको धारातलमा टेकेर हामीले विश्व मुलवासी दिवस मनाउँदा भोलिको दिनमा भावी पुस्ताहरूमा कस्तो खालको इम्प्याक्ट अथवा छवि रहन्छ भन्ने खालको कुरामा अलिकति हामीले फोकस गर्नुपर्ने जस्तो देखिन्छ। खास गरी मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलले विश्व मुलवासी दिवस यानि कि विश्वमा इन्डिजिनस डे मनाउनुको मूल तात्पर्य के त भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूले तपाईँहरूले प्रश्न गइसक्नु भएको छ कि ग्वाटेमालाको एकजना होनहार योद्धा, यानि कि जुन बेलाको तत्कालीन समयमा ग्वाटेमाला भन्ने देशमा चाहिँ एउटा त्यो प्रान्तमा चाहिँ एउटा ठुलो एउटा विशाल गृहयुद्ध भएको थियो। त्यो गृहयुद्ध के को निमित्त भएको थियो भन्दाखेरि त्यहाँको माटोको मालिकसँग त्यो अधिकार छिनिएको कारणले, अरूले छिनाएको कारणले त्यो माटोको त्यो आफूले पाउनुपर्ने सबै अधिकार, यानि कि मानव जीवनमा त्यो मानव समुदायले अथवा त्यहाँको देशको त्यो मूलवासीहरूले पाउनुपर्ने अधिकार प्राप्ति गर्नुको लागि चाहिँ ठुलो एउटा गृहयुद्ध भएको थियो। त्यो युद्धमा ग्वाटेमालाकी चेली रिगोबर्टा मेन्चुले त्यो दासत्व प्राप्तिबाट, त्यो दासत्वबाट प्राप्ति हुनको लागि त्यहाँका राज्य संरचना अधीनमा राखेर त्यहाँका जो मूलवासी भूमिपुत्रहरूलाई चाहिँ आफ्नो अधीनमा राखेर जो एउटा पशुको दर्जा दिएको थियो, त्यो पशुत्वबाट एउटा मान्छेको जीवनमा परिणत गर्नको लागि उहाँको परिवार लगायत सिंहको ग्वाटेमालाको एउटा अगुवाई पङ्क्तिहरू त्यो युद्धमा होमिसकेपछि उहाँको बुबा आमा पनि त्यो आफ्नो अधिकार छिनाएका ती तत्त्वहरूसँग भिड्दा भिड्दै उहाँले त्यो भिड्ने क्रममा मुक्ति भन्ने चिज र मृत्यु भन्ने चिजलाई हामीले बेलैमा चिन्न सकेनौँ भने हामी मानव जीवनमा मानवको दस्तावेजमा कैद हुन सक्दैन। जीवनमा मैले गरेको मुक्ति, मैले गरेको सङ्घर्ष यो चन्चुने सङ्घर्ष होइन। मैले गरेको सङ्घर्ष र मैले गरेको मुक्ति जबसम्म धरती र आकाश बिचको त्यो फाटिलो एउटा घेरालाई जबसम्म एउटा गुरुत्वाकर्षण बल र गुरुत्व बलको जुन एउटा दायराभित्र जसरी कम्प्रोमाइज गरेर बसेको छ, त्यसरी नै भोलिको दिनमा मैले गरेको सङ्घर्ष यानि कि ग्वाटेमालाको जुन चेली रिगोबर्टा मेन्चुले गरेको सङ्घर्षले पनि भोलिको दिनमा एउटा इतिहासमा कहिले पनि नमर्ने एउटा इतिहास भन्ने छ भन्ने हिसाबले दुश्मनहरूको जुन खालको एउटा अदृश्य ढङ्गबाट प्रहार भएको त्यो दर्दनाक पीडाबाट झाँसकारीमा लुकिएर आफ्नो आमाको हत्या भएको, आफ्नो बुबाको हत्या भएको त्यो भूमिको निमित्त सबै त्यहाँको जो भूमिपुत्रहरूले त्यो अधिकार प्राप्ति गर्नको लागि सबै मरिसकेको, त्यहाँको उहाँको आमा बित्दै गर्दाखेरि अधिकारको निमित्त एकचोटि हामीले छातीमा हात राखेर कल्पना गर्नु होला। यो माटोको निमित्त, यो माटोको मालिक भन्नको निमित्त तपाईँको आमालाई हतियार बोकाएर युद्ध मैदानमा हामी भिडौँ एकचोटि, अनि आमाको हत्या गर्छ दुश्मनले, बुवाको हत्या गर्छ। हो त्यसै कारणमा दुश्मनको त्यो पर्खाललाई परास्त गरेर झाँसकारीमा जिन्दगीमा दुश्मनको गोली खानुभन्दा अलिकति मैले छल्न सक्यो भने त्यो नै एउटा इतिहासको एउटा ताजा इतिहासको रूपमा स्थापित हुन्छ भन्ने हेतुले ग्वाटेमालाकी मेन्चु रिगोबर्टा मेन्चु झाँसकारीमा अल्झिएर उहाँ नै सन् 1992 यति साहसी योद्धा जसले आमाको ती दुश्मनको त्यो गोलीबाट चिसिएका आमाको त्यो रगतलाई, बुवाको त्यो रगतलाई, त्यहाँका आफू जस्तै योद्धाहरूको रगतले सजेका ती भूमिलाई शक्तिमा रूपान्तरण गर्नको लागि उहाँ जस्तै आँटी र खाटी अरू कुनै पनि चेली हुन सक्दैन भन्ने हिसाबले सबै संयुक्त राष्ट्रसङ्घका त्यो बेला नेपाल पनि हाम्रो देश नेपालका गिरिजाप्रसाद कोइरालाजी पनि त्यो बेला छलफल बहसमा कोटिने थियौँ। त्यो बेला उहाँलाई उहाँको योगदानको कदर गर्दै सन् 1992मा उहाँलाई नोबेल शान्ति पुरस्कार दिने व्यवस्था एउटा नीति अवलम्बन गर्न थालिएको थियो। त्यसैको मुताबिक संयुक्त राष्ट्रसङ्घ एउटा अस्ट्रियाको भियनामा भएको त्यो अधिवेशनबाट रिगोबर्टो मेन्चुलाई आधिकारिक रूपमा विश्व मुलवासी दिवसको एउटा पिताको रूपमा अथवा माताको रूपमा हामीले लिनुपर्छ। उहाँलाई चाहिँ आधिकारिक रूपमा अबदेखि चाहिँ विश्वमा यो माटोले त्यहाँको आफ्नो भूमिको मालिकहरू खोजिएको रहेछ। किन त भन्दाखेरि घरसँगले मात्रै त्यो घरको सबै अवयवहरू थाहा हुन्छ। भन्सङ्गले कुनै पनि घरमा प्रवेश गर्दै गर्दाखेरि कुन कुनाभित्र कुन चिज छ भन्ने खालको कुरा थाहा हुँदैन भन्ने खालको कुरा उहाँले यकिन गरेर यो युद्धको एउटा महिमालाई बुझेर सङ्घर्ष गर्नुभएकोमा, यो अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुभएकोमा उहाँलाई चाहिँ हामीले यो योगदानले कदर गर्दै 1992को त्यो टाइममा, त्यो समयमा उहाँले पाउनु भएको त्यो विश्व शान्ति पुरस्कार प्राप्ति सँगसँगै 1993मा उहाँलाई चाहिँ एक किसिमको साक्षी राखेर विश्व मूलवासीहरूको ढुकढुकीको रूपमा, एउटा रिमोटको रूपमा चाहिँ उहाँलाई चाहिँ एउटा यो समयदेखि चाहिँ अब हामीले विश्व मुलवासी दिवस मनाउनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले सन् 1994मा चाहिँ आधिकारिक रूपमा विश्व मुलवासी दिवस यानि कि वर्ल्ड इन्डिजिनस डे आधिकारिक रूपमा सबै राष्ट्रहरूले मनाउनुपर्छ भनेर त्यो लगाइसकेपछि यो विश्व मुलवासी दिवस आएको हो भन्ने खालको कुरा मङ्गोल नेसनल अर्गनाइजेसन नामक यो राजनीतिक दलले अहिलेदेखि होइन, हामीले यहाँ हेरिरहेको छौँ। 19 करिब करिब आज हामी 31औँ विश्व मुलवासी दिवस मनाइरहेको छौँ। यानि कि विश्व मुलवासी दिवस विश्वको हरेक कुना कन्दारहरूमा विश्व मुलवासी दिवस मनाइरहेको त्यो कन्डिसन करिब करिब 30 वर्षको वसन्त पार भएर 31 वर्षको वसन्तमा प्रवेश भएको छ। यसो हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के कारणले विश्व मुलवासी दिवसलाई आफ्नो नियमित कार्यक्रमको रूपमा मनाउन थाल्यो त? यो क्वेसन उठ्न सकिन्छ। हामी भोलिको दिनमा तपाईँहरू सबैले यसलाई प्रस्ताउनु पर्ने हुन्छ कि महामानव डाक्टर गोपाल गुरुङले यानि कि मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले यो मूलवासी भन्ने शब्द, यो मूलवासी भन्ने शब्दको पहिलो बुलन्द आवाज भनेको 2036 साल भदौ महिनाको 25 गते ललितपुरको पुलचोकबाट उहाँले ठुलो ऐतिहासिक कार्यक्रमको एउटा थालनी गरेर बुलन्द गर्नुभएको थियो। यानि कि इन्डिजिनस डे मनाउनु, विश्वले इन्डिजिनस डे मनाउनु भन्दा ठिक 15 वर्ष अगाडिदेखि नेपाल भन्ने देशमा पनि करिब करिब 80% मूलवासी मङ्गोलहरू छ। तिनीहरूको अधिकार छिनिएको छ। तिनीहरू हिजो सर्वहारा थियो, सर्वहारा भएको छ। तिनीहरू हिजो यो देशको मालिक थियो, अझ एउटा दासत्वको जन्जिरभित्र चाहिँ एउटा रुमलिएको एउटा अवस्था छ। त्यहाँबाट मुक्त गर्नको निमित्त उनीहरूले गुमाएका ती अधिकार प्राप्तिको निमित्त मैले यो देशमा मूलवासी शब्दको बुलन्द आवाज उठाउनुपर्छ भन्ने हेतुले 2036 साल भदौ 25 गतेको दिनमा महामानव डाक्टर गोपाल गुरुङले यो मूलवासी भन्ने शब्दको बुलन्द आवाज निकाल्नु भएको थियो। त्यसपछि उहाँले बुलन्द गरेको आवाज निकालिसकेपछि मात्रै विश्व मूलवासी दिवस मनाउने निधो आएको। त्यसै कारणले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले विश्व मूलवासी दिवसलाई चाहिँ हाम्रो सङ्गठनको एउटा नियमित कार्यक्रमको रूपमा चाहिँ हामीले मनाएर आइरहेको छौँ र आगामी दिनहरूमा पनि हामीले यसरी नै मनाएर जानेछ भन्ने खालको कुरा यहाँहरूलाई जानकारी चर्चा गर्न चाहन्छु। र नेपालको सवालमा यतातिर हेऱ्यौँ भने विश्व मूलवासी दिवसको त्यो इतिहास त्यो खालको छ। फेरि यतातिर हामीले आदिवासी दिवस कति सालदेखि ल्यायो त भन्दाखेरि जुन दिनदेखि 1994 यानि कि तपाईँको 2051 सालमा जसरी वर्ल्ड इन्डिजिनस डे मनाउने भनेर संयुक्त राष्ट्रसङ्घमै त्यो वर्ल्ड इन्डिजिनस डे मनाउने निधो गरिसकेपछि त्यो बेलाका त्यो पात्रहरू नेपालमा पनि इन्डिजिनस डे मनाउनुपर्छ भन्ने त्यो पात्रहरू चाहिँ गिरिजाप्रसाद कोइराला, डाक्टर हर्क गुरुङहरू, उहाँहरू पनि सहभागी थियो। त्यो सहभागी भइसकेपछि हामी पनि नेपालमा इन्डिजिनस डे मनाउँछौँ भनेर इन्डिजिनस वर्डलाई चाहिँ उहाँहरूले डिलिट गर्नु भएन। यो मानसिक त्यो क्याटेगोरीभित्र डिलिट गर्न सकिएन। तर त्यो आदिवासी भन्ने शब्द चाहिँ फेरि उहाँहरूले फेरि मूलवासीको त्यो वर्ल्ड इन्डिजिनस डे ड्यास अन्तर्राष्ट्रिय आदिवासी दिवस भन्नेतिर आयो नि त होइन। त्यो भएको हुनाले आदिवासी भन्ने शब्द र मूलवासी भन्ने शब्दमा तपाईँ हामी एकदमै प्रस्टिन जरुरी छ। साथीहरूले मनाउँदै हुन्छ, काङ्ग्रेस एमाले माओवादीको के साथीहरूले अहिले आदिवासी दिवस धुमधामको साथ मनाइरहेको होला। हामी एउटा सीमित हालभित्र नेपाल भन्ने देशभित्र भएको त्यो दर्दनाक बाहुनवाद भन्ने रोगले ग्रस्त भएको हाम्रो ती चेतनालाई राजनीतिक एउटा दियोको रूपमा रूपान्तरण गरेर भोलिको दिनमा मुलुक हाँक्नको निमित्त, मुलुक परिवर्तनको निमित्त हामी आँटी र खाटी भएर जानको लागि त हामीले सबै कुरालाई चिरफार गर्न सकेन भने आँटी खाटी हुन सकिँदैन। त्यो भएको हुनाले जब उता वर्ल्ड इन्डिजिनस डे सुरुवात भयो, यता चाहिँ फेरि नेकपा एमाले पार्टीका चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट फेरि यता मनमोहन अधिकारीज्यूले के गर्नुभयो त भन्दाखेरि आदिवासी भन्ने शब्दको नौरन गरियो। आदिवासी भन्ने शब्दको अलिकति हामीले डिफिनेसनतिर गयो भने, उच्चारण गर्नेतिर गयो भने हामीले आदिमकालदेखि भन्ने शब्द आउँछ। यहाँ पढाइ लेखाइ भएका विभिन्न बुद्धिजीवी युवा मित्रहरू हुनुहुन्छ। त्यो आदिवासी भनेको आदिमकालमा जसको कुनै लेखाजोखा छैन। यानि कि फेरि हामीले यो कुरा थाहा छ कि आदिवासी भन्ने शब्दको नौरन गर्ने व्यक्ति पनि हामीलाई आधिकारिक छ। नेकपा एमाले पार्टीको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट आएको भन्ने खालको कुरो आधिकारिक रूपमा पनि थाहा छ। त्योभन्दा उतापट्टि हेऱ्यो भने त आदिवासी भन्ने शब्दै छैन। उतापट्टि हेऱ्यो भने चाहिँ हामी के भेट्छौँ त भन्दाखेरि इन्डिजिनसको मतलब यहीँका त्यहीँका भूगोलको मालिक, त्यहीँका खोला नालाका मालिक भन्नेतिर जान्छ। त्यहाँको भूमिसँग उत्पत्ति भएको कुराहरू आउँछ। हामीलाई फेरि उल्टो उल्लु बनाएर राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घले एकै बनाउन खोजे तापनि शासन सत्ता हाम्रो हातमा लिएर त्यहाँको भूमिका रैथाने भूमिपुत्रहरूले हाम्रो हतियार बनाएर चाहिँ शासन सत्ता हाम्रो हातमा लिनुपर्छ, यानि कि यिनीहरूलाई अदृश्य ढङ्गबाट सिद्धाउनुपर्छ भन्ने रणनीति चाहिँ वर्तमान शासकहरूले बडो गम्भीरतापूर्वक एउटा षड्यन्त्रपूर्वक हामीलाई हिजोदेखि अहिलेसम्म प्रयोग गरिरहेका हुन्छ र भोलिको दिनमा पनि प्रयोग गर्नेछ। त्यही भएको हुनाले आज हामीले सदरमुकाम चौधारामा हाम्रो सङ्गठनको कार्यालयमा नै यो कार्यक्रम किन मनाए त भन्दाखेरि अलिकति सङ्गठनको माथिल्लो तहबाट आएको विस्तृत जानकारी सङ्गठनका आधिकारिक साथीहरूले बुझ्न सकेन भने हामी फेरि गाउँबस्तीमा फिल्डमा उत्रिँदै गर्दाखेरि क्वेसनहरू आउन सकिन्छ। त्यो क्वेसनलाई चिर्न सकिँदैन। फेरि हामीले त्यो क्वेसनलाई चिर्न सकोस् भन्ने हिसाबले नै हामी सबै छलफल गरेर तपाईँहरूलाई यहाँ आमन्त्रण गरेका हौँ। त्यो भएको हुनाले हामी क्लियर हुनु पर्यो, आदिवासी के कारणले मनाउने नमनाउने, हामीले विश्व मुलवासी दिवस के कारणले मनाउने, फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो सङ्गठनको नियमित कार्यक्रमको रूपमा किन मनाउने त भन्ने सवालमा तपाईँहरू मलाई जहाँसम्म लाग्छ प्रस्टिनु भएको छ होला। यही अनुसार नै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले आकस्मिक रूपमा यहाँका केही तत्त्वहरूले सिद्धाएको छ। अब पछिल्लो चरणमा नेपालको राजनीतिक ध्रुवीकरणलाई अलिकति राम्रोसँग अध्ययन गर्ने हो भने तपाईँहरूलाई अलिकति नेपालभित्र भइरहेको हालको त्यो राजनीतिक एउटा ध्रुवीकरणले म थोरै ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ विभिन्न काङ्ग्रेस पार्टीका कार्यकर्ता साथीहरू पनि हुनुहुन्थ्यो होला हिजोको दिनमा। हामी बिहान खाना खाने सवालमा एकजना दाइसँग हामी करिब करिब लामो बहस भएको थियो। यता सचिवजीले पनि बारम्बार बोलाउनुहुन्थ्यो, बसन्त म्यामले पनि कता हुनुहुन्छ, हामी चाहिँ यसै तपाईँहरू हिजै आउनु भएको भन्नुभयो, फेरि ढिला गर्नुभयो भन्ने खालको कुराहरू आयो। फेरि हामी त्यो बहसमा थियो। करिब करिब 10 वर्ष जनयुद्धको त्यो अघोषित छापामा रहेछ उहाँ एकजना। उहाँसँग कुरो गर्दै गर्दाखेरि कुरो त एमएलओको दर्शनसँग मिल्दो आयो, तर मिल त आयो, फेरि गन्तव्यमा पुग्ने बाटो चाहिँ फेरि थाहा नभएको त्यस्तो साथी थियो एकजना। अनि उहाँलाई चाहिँ केही कुराहरू मैले छट्के रूपमा केही कुराहरू इन्जेक्सन दिने काम केही मात्रामा भए। नेक्स्ट डे म दोस्रो इन्जेक्सन लगाउने बित्तिकै उहाँ केही समय प्यारालाइसिस हुनुहुन्छ, त्यसपछि थर्ड इन्जेक्सन लगाउने बित्तिकै के हुन्छ, फेरि चलायमान आउँछ। त्यो मैले विश्वास लिएको छु। त्यसैको कारणले बिहान म अलिकति ढिला हुन पुगेँ। र यहाँ अलिकति मैले लामो समयदेखि सङ्गठनको विचारधारामा आउनुपर्छ भाइ, तिम्रो गीतले मेरो मन छुएको छ, तिम्रो गीतले जे भनेको छ हो त्यो ध्रुव सत्य कुरा हो, तर जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक धारामा तिमी आउँदैनौ नि तबसम्म यो देशमा तिमीप्रति भएको वास्तविक विभेदको पहिचान र तपाईँलाई गरेको त्यो विभेदको टेम्प्लेट तपाईँले पाउनुहुन्न भनेर मैले आयुष भाइलाई पोहोर सालदेखि आमन्त्रण गरेको थियो। नभन्दै आज जुगल गाउँपालिका सभाको पूर्व अध्यक्ष जरीलाल सर लगायत जुगलका जिम्मेवारी पदाधिकारी मित्रहरूले उहाँलाई हाम्रो सङ्गठनको कार्यालय भवनमा स्वागत योग्यका साथ हेर्नु भएको छ, विशेष धन्यवाद छ। र पूर्ववक्ता मित्रहरूले यहाँको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि मित्रहरूले बडो तार्किक भाषाबाट तपाईँहरूलाई प्रस्ट्याएर गइसक्नु भएको छ कि हामी कास्ट सिस्टम चाहिँ हामी मान्दैनौँ। कास्ट सिस्टम भनेको caste system is only Hinduism हो, त्यो हिन्दू दर्शनमा मात्रै हुन्छ, अरू कुनै पनि राष्ट्रमा त्यो तपाईँको कास्ट सिस्टम छैन अथवा जातीय व्यवस्था छैन। जुन देशमा जुन राष्ट्रमा जातीय व्यवस्था कायम रहन्छ त्यो देशमा कहिले पनि जातीय विभेदको अन्त्य हुँदैन भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको ठाउँमा भएको हुनाले यो महाअभियानमा मुलुक परिवर्तनको त्यो जातीय विभेद मात्रै होइन, मुलुकभित्र भएको त्यो वर्तमान परिप्रेक्ष्यमा भएको सबै ती अन्धविश्वासले लिप्त भएर विभिन्न एबिसी पार्टीमा संलग्न भएका ती सबै हाम्रो साथीहरूलाई जोगाउनको निमित्त अथवा त्यो मृत्युको कालचक्रबाट फेरि हामीले उद्धार गरेर एउटा नव जीवन दिनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन खडा भएको हुनाले तपाईँहरू सबै छातीमा हात राखेर मेरो घर उता होइन रहेछ, काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी मेरो घर होइन रहेछ, किनभने त्यो त हामी सिद्धाउनुको निमित्त, हामी हाम्रो समुदाय रित्ताउनुको निमित्त भएको राजनीतिक दल रहेछ भन्ने खालको कुरा तपाईँ हामीले बुझ्नु पर्यो। र यसो हेर्दाखेरि यतापट्टि हेर्दाखेरि मैले एकजना चेलीलाई देखिरहेको छु, आउँदै गर्दाखेरि मैले एकजना हाम्रै चेली लिएको छु, तर पार्टीगत रूपमा उहाँको श्रीमान माओवादी पार्टीमा हुनुहुन्छ। जसो तसो मैले उहाँको श्रीमतीलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विश्व मुलवासी दिवस के कारणले मनाउँछ, किन मनाउन जरुरी छ भन्ने विषयमा के कुराहरू सिकाउनको लागि मैले ल्याएको छु सर भनेर भन्दै हुनुहुन्थ्यो। फेरि यहाँ आइसकेपछि मात्रै प्रमाणित हुन्छ अनि आउनु भएको हो कि होइन भन्ने हिसाबले हेर्दै गर्दाखेरि एउटा नयाँ चियार एकजना चेली आउनु भएको छ। स्वाभाविक रूपमा अहिले हाम्रो चेलीहरू एउटा भान्सामा मात्रै सीमित भएको छ, एउटा आधा आकाश ढाक्ने ती चेलीहरूलाई एउटा भनौँ न तपाईँको एउटा कुनै न कुनै अहिलेसम्म प्राकृतिक रूपमा नेचुरल लागु रूपमा आएको त्यो एउटा साधनको रूपमा मात्रै प्रयोग गरिरहेको छ। त्यो परिस्थितिबाट माथि उठ्न सकेन भने, त्यो माथि उठ्न सकेन भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि मुलुक परिवर्तनको कुरा त कता कता जिन्दगीमा हामी न त यो देशमा स्थापित हुन सक्छ न त अरूलाई स्थापित गराउन सक्छ। त्यसो भएको हुनाले आम चेली दिदीबहिनीहरू पनि राजनीतिक रूपमा चेतनशील बन्नुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई जानकारी एवं अपिल गर्न चाहन्छु कि अस्मिताजीलाई मैले अस्तिदेखि नै मेरो वडाबाट कोही आउँदैन सर, एउटा आमा जस्तो मान्छे, घरमा सबै चिज लथालिङ्ग छ, त्यत्रो टाढा सुकुटी आउनको लागि 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ, नसक्ने हो कि भनेर बिचरा कुरकुरोमा हात राखेर उहाँले कल गर्नुहुन्थ्यो। अनि मैले भने मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक दर्शनले के भनिरहेको छ त भन्दाखेरि तपाईँ अहिले जिउँदो मान्छे जस्तो देखिए तापनि यो देशको कानुनी हिसाबमा कानुनी दस्तावेजभित्र चाहिँ हामी एउटा चियानको त्यो खडलभित्र झाँकिसकेको छ, हालिसकेको छ। अब त्यो चियानको त्यो खडलभित्र उद्धार गर्ने काम भनेको एमएनए को हो। त्यस कारणले गर्दाखेरि तपाईँको वडाको सबै मान्छे आओस् नआओस् त्यो सरकारको कुरा भएन, तर तपाईँले एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ भन्ने खालको कुरा चाहिँ यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ भन्ने हिसाबले मैले अस्मिताजीले भनेको थिएँ। आउनु भएको रहेछ, खुसी लाग्यो। यो कुराहरू तपाईँहरूले सुनिसकेपछि गाउँघर कुना कन्दारहरूमा एकदमै शान्त भएर शालीन भाषामा यानि कि उहाँहरूले बुझ्ने तरिकाले प्रश्न दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले धेरै कुरा बोल्ने भन्दा पनि सबै कुरा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले, विशेष अतिथिहरूले प्रश्न गइसक्नु भएको छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक दलमा सिन्धुपाल्चोक जिल्लामा यानि कि तपाईँ हामी हिजोको दिनमा कहाँदेखि आयो, को आयो, किन आयो भन्ने हिसाबमा मैले हिजोको दिनमा न त उहाँ कृष्ण सरलाई चिन्नुहुन्थे, न त यता हाम्रो पल्देन सरलाई चिनिन्थ्यो, न त हिजो लामाको पेसागत रूपमा लामा काममै व्यस्त हुनुहुने हाम्रो जिल्ला सभाको पूर्व अध्यक्ष मेरो आदरणीय गुरु, राजनीति यसरी गर्नुपर्छ भाइ, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकभित्र मैले सकेको हर कदम प्रयास गर्नेछु, तर त्यो आविर्भाव बाहिर बाहिर बसेर ड्रेसिङ गर्ने काम म गर्छु, तर भित्री समाजलाई चिरफार गर्नको निमित्त तपाईँ अगाडि आउनुपर्ने हुन्छ भनेर मलाई कुरा हुन्थ्यो नेमा छिरिङ लामाज्यूसँग। उहाँको कुरालाई मैले नकारिकन उहाँको कुरालाई आत्मसात गरेर जसरी मैले आफ्नो हैसियतले मेरो बलबुद्धिले जति सकिन्छ त्यो हिसाबले सङ्गठनलाई अगाडि बढाउने काम भइरहेको छ। र पछिल्लो चरणमा सङ्गठनमा एक किसिमको दर्शन बाँड्ने क्रममा मूलवासी मङ्गोलहरूको त्यो चेतनामा चाहिँ केही मात्रामा फरकपन आएको छ। अलिकति सकारात्मक चेतनाको एउटा बीज रोपण केही मात्रामा पहिलाभन्दा अहिले चाहिँ वृद्धि विकास भएको छ भन्ने खालको कुरा मलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू विश्व मूलवासी दिवसको यो पुनित अवसरमा जिल्ला सभा सिन्धुपाल्चोकको यो टिमको अगुवाईलाई निम्तलाई स्वीकारेर जसरी पाल्नुभयो, प्रान्तीय सभाका अग्रज मित्रहरू लगायत जिल्ला सभाका सहकर्मी योद्धा साथीहरू, प्रान्त पालिका सभाका नगर सभाका अन्य साथीहरू लगायत वडा सभाका अन्य साथीहरू सबैलाई छुट्नु पूर्व जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट र हामी यो कार्यक्रमको आयोजक टिमको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै विश्व मूलवासी दिवस यानि कि 2025 31 अगस्तका दिनमा देशव्यापी रूपमा सम्पन्न भइरहेको विश्व मूलवासी दिवसको यो पुनित अवसरमा स्वदेश तथा विदेशमा छारिएर बस्नुहुने समस्त मूलवासी मङ्गोलहरूको मस्तिष्कभित्र हिजो कैयौँ वर्षदेखि षड्यन्त्रकारीहरूले एक किसिमको रोगको एउटा दर्जा दिएर एउटा राजनीतिक रूपमा अचेत बनाएका ती अचेत मनहरू पनि सल्पाएर एउटा चेतनशील एउटा मनसपटलमा रूपान्तरण हुनेछ भन्ने एउटा आशा र साथसाथमा विश्व मूलवासी दिवसको शुभकामना व्यक्त गर्दै फेरि पनि आगामी दिनहरूमा सङ्गठनलाई अझै थप सशक्त बनाउनको लागि अझै गाउँ बस्तीमा हामी कुन तरिकाले छिर्ने, गाउँ बस्तीहरूमा विभिन्न तह तबकाका साथीहरूले अझै तपाईँको मङ्गोलको एउटा आँटी र खाटी योद्धा कसरी बनाउने भन्ने विषयमा हामी जिल्ला सभाका साथीहरू पूर्ण रूपमा फेरि बैठक बसेर छलफल गरेर तपाईँहरूमा फेरि भेट्ने बाजाबन्धन चाहिँ अहिलेको निमित्त यो हाम्रो ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै फेरि पनि भेट्ने बाजाबन्धन छ। अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद छ।